कुन चाहिँ पुस्ताले इसाई धर्म मानेका थिए र तिमीहरू इसाई भयो? तिमीहरू प्रभु, ईश्वर, परमपिता जस्ता शब्द प्रयोग गर्छौ, त्यो संस्कृत शब्द हो। विदेशी धर्म मानेर किन संस्कृत शब्द प्रयोग गर्छौ?
अब यो भाषा भनेको किन प्रयोग गरिन्छ भन्ने कुरो पहिला बुझ्न पर्यो नि त। भाषा भनेको एकअर्कासँग कम्युनिकेसन गर्न होइन, एकअर्कासँग कुराकानी गर्न। मैले बोलेको भाषा अर्कोले बुझ्न पर्यो। अनि भाषा चाहिँ कुनै पनि जाति विशेषको हुँदैन। हाम्रो परमेश्वर, मानिसलाई बनाउने परमेश्वरले संसारको सबै भाषाहरू बुझ्नुहुन्छ। त्यो कारणले यो भाषा संस्कृतको भाषा हो कि नेपाली भाषा हो कि हिन्दी हो कि इङ्ग्लिस हो भन्ने कुरालाई जोड दिएको पाइँदैन। बाइबलमा त झन् प्रष्ट रूपमा जाति जातिहरूले आफ्नो भाषामा परमेश्वरको प्रशंसा गर्छन् भनेको छ। भनेपछि यो संस्कृत भाषा होस् या नेपाली भाषा होस् या इङ्ग्लिस भाषा होस्, यसले हामीलाई केही पनि फरक पार्दैन। फरक चाहिँ हामीले के बोल्दैछौँ होइन, के भनेर पुकार्दैछौँ, मैले बोलेको अर्थ के हो, त्यो कुरा चाहिँ बढी महत्त्वपूर्ण हुन्छ भन्ने कुरा पहिला बुझ्न पर्यो। अब हाम्रो पुस्ताले नै यसुलाई मानेको कारणले हामीले यसुलाई मानेको त पक्कै पनि होइन, यो त इतिहास साक्षी छ। अब मेरो परिवार हिन्दू हुनुहुन्थ्यो, तर म पनि पहिला सानोमा हिन्दूमै हुर्केको मान्छे हो। तर बिस्तारै चाहिँ पछि गएर चाहिँ मैले के त यसुको शिक्षाहरू मन परेर मैले यसुमा विश्वास गरेको हो। अब हाम्रो पुस्ता जे हो हामी त्यही हुनुपर्छ भन्ने होइन। हामी नेपाली हौँ है, जन्मजात कोही पनि मान्छे कोही पनि धर्म लिएर जन्मिँदैन। सबै मान्छेले मानिसलाई जन्म दिन्छ, न त कुनै जातलाई जन्म दिन्छ, न त कुनै धर्मलाई जन्म दिन्छ। जन्मदा मानिसै जन्मिन्छ। तर जब ठुलो हुन्छौँ हामी, ठुलो भइसकेपछि चाहिँ हामी आफैले बुझेर हामीलाई कुन कुरो चाहिँ मनपर्छ, को मनपर्छ, त्यो आस्थालाई पछ्याउने हो। अब यो कुरालाई चाहिँ जन्मजात त कुन धर्ममा त्यस भन्नु चाहिँ राम्रो होइन, किनभने जन्मजात कोही पनि कुनै पनि धर्म लिएर जन्मिँदैन। अर्को कुरो, डक्टरको घरमा इन्जिनियरले जन्म लिन सक्छ कि डक्टरको छोरो डक्टरै हुन्छ भन्ने छैन नि त। डक्टरको परिवारमा जन्मेको छोरो अथवा छोरी चाहिँ के त ठुलो भएपछि उसलाई डक्टर मन नपरेर उसले इन्जिनियर पढ्न पाउँछ र इन्जिनियर नै ऊ बन्न सक्छ। त्यस्तै हिन्दू परिवारमा जन्मेको एउटा बच्चा ठुलो भएपछि उसले आफ्नो तरिकाले उसलाई क्रिस्चियन बन्न मन लाग्छ, क्रिस्चियन बन्न मन लाग्छ, यसु मन पर्यो भने उसलाई मुस्लिम बन्न मन लाग्ला, उसलाई बुद्धिस्ट बन्न मन लाग्ला होइन। यो त स्वतन्त्रको कुरो हो। त्यो भएर जन्मजात के थियो भनेर नसोधौँ। जन्मजात मान्छे थियो, मान्छेले मान्छेलाई जन्म दिन्छ, न त जातलाई जन्म दिन्छ, न त कुनै धर्मलाई जन्म दिन्छ।
तिमीहरू इसाई भएको भए तिम्रो बुवा आमा हजुरआमाले किन तिमीहरूको नाम राम, श्याम, हरि, गोपाल, नारायण किन राखे? अझै पनि त्यो तिमीहरूको नागरिकतामा छ। यदि तिमीहरूले धर्म परिवर्तन गर्छौ भने त्यो नाम पनि तिमीहरूले परिवर्तन गर, नागरिकताबाटै परिवर्तन गर।
ओके, नामसँग किन जान पर्यो होइन? नाम भनेको त बोलाउनको निम्ति प्रयोग गरिएको हो। अब अर्को कुरो, मेरो बुवा मम्मीले अथवा हामी पहिला हिन्दूमा हुँदा चाहिँ हाम्रो बुवा आमा पनि हिन्दू हुनुहुन्थ्यो, त्यो भएर हाम्रो नाम चाहिँ हिन्दू धर्मशास्त्र अनुसारका नामहरू राखियो। त्यस्तै क्रिस्चियनहरूमा पनि त्यस्तो हुन्छ। प्राय मानिसहरूले चाहिँ नामहरू राख्दा चाहिँ आफ्नो धर्मशास्त्र अनुसार राख्छन् होइन। जस्तो हिन्दूहरूले राम सीता राख्दा पनि त्यसले केही पनि फरक पार्दैन। नामले त ऊ आफै भगवान् हुने त होइन, त्यो त एउटा बोलाउनको निम्ति प्रयोग गरिएको शब्द हो। त्यस्तै क्रिस्चियनहरूको पनि आफ्नो नाम राख्छन्। तर अर्को कुरो, अब अहिले क्रिस्चियन भएपछि नाम चेन्ज गरेको भए भइहाल्थ्यो नि भन्ने कुराहरू, नाम किन चेन्ज गर्नु पर्यो र होइन? यदि इच्छा लाग्यो भने कसैलाई आफ्नै नाम मन पर्दैन भने चेन्ज गरोस्, तर होइन मेरो नाम पहिला जे थियो अहिले त्यही ठिक छ भन्छौँ भने नाम किन परिवर्तन गर्नु पर्यो? अर्को कुरो, नागरिकतामा किन त्यही नाम राखिरहन्छौ, चेन्ज गर न भन्नुभयो। यो चाहिँ मेरो व्यक्तिगत अधिकारको कुरो हो। मलाई चेन्ज गर्न मन छैन, म चेन्ज गर्दिनँ र तपाईँले मलाई चेन्ज गर भनिरहनु पनि तपाईँको अधिकारको कुरो होइन। मेरो पहिला जे नाम थियो म अहिले पनि त्यही नाम राख्छु र मलाई मन परेन भने मैले किन फेर्ने? फेरि अर्को कुरो, नाम परिवर्तन गर्न मिल्ने कानुनी रूपमा चाहिँ कुनै पनि त्यस्तो सिस्टम छैन नेपालमा। त्यो भएर हामी कानुनको विरुद्धमा नि जान सक्दैनौँ। अर्को कुरो, र कतिले चाहिँ बोलाउने नामभन्दा फरक नाम राखेका पनि हुन्छन् होइन। यो फेरि सबै धर्म जातिमा हुन्छ होइन। नागरिकतामा एउटा नाम हुन्छ, बोलाउने नाम अर्को हुन्छ, त्यो पाइयो। तर नागरिकतामा नाम किन चेन्ज नगरेको भन्दै गर्दा चाहिँ नागरिकतामा नाम चेन्ज गर्न मिल्दैन। अर्को कुरो, मलाई नागरिकतामा जे नाम छ त्यही ठिक लाग्छ भने मैले किन चेन्ज गर्नु परेर होइन।
5, तिमीहरू इसाई भयो भने किन चाहिँ नेपाल देशभूमिमा चाहिँ जन्म लियो?
तिमीहरू येशूको चेला हुन्छौ, नेपालमा किन जन्म्यौ भन्ने कुरा चाहिँ अलिक क्वेसन्स नै अलि उल्टो भयो कि जस्तो लाग्यो मलाई। जन्मिँदै कोही येशूको चेला भएर जन्मिँदैन, अघि नै मैले भने जस्तै हो, जन्मिँदै कोही पनि येशूको चेला भएर जन्मिँदैन। त्यो भएको कारणले येशूको चेला भनेको त येशूलाई पछ्याउने व्यक्तिहरू। जब एउटा व्यक्तिले येशूलाई राम्रोसँग चिन्छ, येशूलाई राम्रोसँग बुझ्छ र येशूले भने जस्तै म जीवन जिउँछु भनेर अगाडि जब बढ्छ, बल्ल ऊ येशूको चेला हुन्छ। येशूको चेला बुढो मान्छे पनि हुनसक्छ, भर्खरको जवान नै हुनसक्छ है। येशूको चेला जन्मजात चाहिँ हुँदैन, कोही पनि येशूको चेला जन्मिने बित्तिकै हुँदैन, कोही पनि क्रिस्चियन जन्मजात क्रिस्चियन हुँदैन। त्यति बेला येशूको चेला हुन्छ जति बेला एउटा व्यक्तिले येशूलाई चाहिँ राम्रोसँग चिन्छ, बुझ्छ र सोही अनुसार जीवन जिउँछु भनेर येशूलाई पछ्याउँछ। त्यही भएर येशूको चेला चाहिँ इजरायलमा मात्रै हुन्छ भन्नु चाहिँ गलत कुरो हो, किनभने परमेश्वरको सबै सारा सृष्टि नै परमेश्वरको, सबै देशहरू नै परमेश्वरको हो भनेदेखि येशूको परमेश्वरलाई विश्वास गर्ने मान्छे कुनै देश, कुनै एउटा होइन देशभित्रको कुनै एउटा जाति विशेषको, एउटा देश विशेषको हुने भन्ने कुरा चाहिँ यो भ्रमको कुराहरू, यस्तो भ्रमको कुरा चाहिँ हामीले मनमा नराखौँ।
येशू भगवान भएको भए किन येशू किला ठोकिएकै भरमा मर्नु पर्यो?
यसो चारवटा काँटी ठोकेर किन मर्न पर्यो भन्ने क्वेसन्स चाहिँ तपाईँले गर्नुभन्दा अगाडि हजुरले अलिकति पछाडि पनि पढेको भए राम्रो हुन्थ्यो। तपाईँले बाइबल त पढ्नुभयो तर पुरा पढ्नु भएन, कमजोरी त्यो। यसुलाई काँटी ठोकेर मारेको मात्रै कुरा होइन, यसु तेस्रो दिनमा जीवित भएर उठेको कुरा पनि छ। तपाईँले यसु क्रुसमा टाँगिएर मरेको भन्ने घटना कहाँबाट ल्याउनु भएको भन्दा बाइबलबाट ल्याउनु भएको। यदि बाइबलबाटै त्यो कुरा ल्याउनु भएको हो भने बाइबलको कुरो त्यो चाहिँ तपाईँले पत्याउने र यसु तेस्रो दिनमा जीवित भएको कुरा किन नपत्याउने? यसु त मर्नु पर्ने नै थियो। बाइबलमा पुरै रूपमा लेखेको छ कि यसु आफैले पनि भन्नुभएको छ कि म तिमीहरूको पापको निम्ति मर्न आएकै हो, म त मर्नु नै पर्छ र मेरो मर्ने पनि समय छ र म तेस्रो दिनमा जीवित भएर उठ्छु पनि भन्नुभएको छ। यत्रो भन्दा भन्दै पनि उहाँले त आफ्नो जीवन त पहिला आफ्नो चेलाहरूलाई सिकाउने समय सिकाउन दिनुभयो र उहाँ बलिदान हुनको निम्ति क्रुसमा जानुभयो। त्यहाँ कतिवटा काँटी ठोकेर मारियो भन्ने कुरोले म्याटर गर्दैन, अर्थ राख्दैन, तर उहाँ मर्नु चाहिँ भएको हो हाम्रो पाप लिएर। त्यसपछि पनि पढ्न पर्यो कि तपाईँले, त्यसपछि चाहिँ उहाँ तेस्रो दिनमा त जीवित भएर उठ्नु भएको छ नि त, भनेपछि उहाँ त मरेको मरे हुनु भएन। त्यही घटना हो, सँगसँगै भएको घटना हो। उहाँ क्रुसमा काँटी ठोकेर पनि मर्नुभयो, उहाँ तेस्रो दिनमा जीवित भएर पनि उठ्नु भएको छ। यो दुईटा घटना सँगै राखौँ र उहाँ मर्नै आउनुभएको, यस कारणले उहाँ क्रुसमा मर्नुभएको।
येशूको बुवा र आमाको नाम के हो?
यसुको बुवा आमाको नाम के हो भन्ने प्रश्न अब तपाईँले कसरी सोध्दै हुनुहुन्छ? तपाईँले फिजिकल रूपमा होइन, शरीरको रूपमा सोध्दै हुनुहुन्छ कि? तर यसुले चाहिँ आफैले आफैलाई कहिले पनि संसारमा भएका उसको जसले उहाँलाई जन्म दिए उसलाई नै उहाँले आमा भनेर सम्बोधन गरेको हामी पाउँदैनौँ। किनभनेदेखि हामीले बाइबलमै पढ्न पाउँछौँ नि त। बाइबलमा लेखेको छ कि यसुलाई चाहिँ पवित्र आत्माद्वारा गर्भधारण गरेको छ भनेको छ। भनेको यसुले चाहिँ जहिले पनि परमेश्वरलाई नै मेरो पिता हो, मेरो पिता चाहिँ स्वर्गमा हुनुहुन्छ भनेर उहाँले भन्नुहुन्थ्यो। फेरि यसुले जो कन्या स्त्रीबाट जन्म लिएको मरियम थियो, उसले चाहिँ आफ्नो इच्छाले जन्म दिएको होइन र कुनै सेक्सद्वारा भएको पनि होइन। उहाँ चाहिँ पवित्र आत्माबाट, पवित्र आत्माको इच्छा अनुसार चाहिँ जन्म लिनुभएको। भनेको यसुलाई चाहिँ मरियमले जन्माउन चाहेर जन्माएको होइन, पवित्र आत्माले चाहिँ एउटा शरीर दिन चाहेको कारणले मरियमको कोखलाई प्रयोग मात्रै गरिएको। यस कारणले यसुको आमा बुवा भन्दा पनि यसुलाई पठाउनु हुने पिता भनेर पुकारेको, बुवा भनेर पुकारेको चाहिँ परमेश्वरलाई हो, स्वर्गमा बस्नुहुने परमेश्वर पितालाई हो भनेर बाइबलमा प्रष्ट लेखेको छ। र शरीरको रूपमा हेर्नुहुन्छ भने उहाँ चाहिँ कन्या मरियमको शरीरबाट गर्भधारण भएर जन्म लिनुभएको हो भनेर हामीले बाइबलमै पढ्न पाउँछौँ।
येशू आएको 2000 वर्ष मात्र भयो, त्योभन्दा अगाडि येशू धर्म भन्ने केही पनि थिएन।
यसु यस संसारमा आउँदा कुनै पनि धर्मै थिएन अथवा यसुको कुनै धर्म थिएन भन्नु चाहिँ गलत हुन्छ है। हो, यद्यपि धर्म त होइन तर पनि आस्था विश्वास चाहिँ थियो। यसु चाहिँ यहुदी धर्म अथवा यहुदी जातिमा आउनुभएको थियो। यहुदीहरूले जुन परमेश्वरलाई विश्वास गर्थे त्यही परमेश्वरकै बारेमा यसु बताउन आउनुभएको हो। भनेपछि यसुले विश्वास जसलाई गर्नुहुन्थ्यो, यसुले जसको बारेमा भन्दै हुनुहुन्थ्यो त्यो यहुदीहरूकै परमेश्वरको बारेमा भन्दै हुनुहुन्थ्यो। भनेपछि त्यहाँ अरू धर्म थियो कि थिएन भन्ने कुरो हामी त्यतातिर नजाउँ, तर यसु चाहिँ यहुदी जातिमा आउनुभएको हो, अथवा तपाईँले यहुदी धर्म भनेर पनि यसलाई उच्चारण गर्न सक्नुहुन्छ। र यहुदीहरूलाई नै यहुदी धर्म ग्रन्थ अनुसार नै सुधार गर्नको निम्ति म आएको हो भनेर उहाँले भन्नुभएको छ। र यहुदी धर्मशास्त्र अनुसार नै यहुदी धर्मशास्त्र पुरा हुनको निम्ति म आएको हो भनेर भन्नुभएको छ। भनेपछि यसुले नयाँ धर्म खडा गर्न आउनुभएको होइन, यसुले चाहिँ यहुदीहरूकै शास्त्र अनुसार चाहिँ पुरा गर्नलाई र यहुदीहरूलाई नै सुधार्नलाई र यहुदीहरूले भनेको धर्मशास्त्रले अगमबाडी गरे अनुसार अगमबाडी पुरा गर्नको निम्ति यसु आउनुभएको हो भनेर प्रष्ट रूपमा बाइबलमा लेखेको छ।
बाइबलमा भनिएको छ येशूको रगत र मासु खायो भने मुक्ति मिल्छ, यसको अर्थ के हो?
बाइबलमा चाहिँ यसुको रगत खाएन भने, यसुको मासु खाएन भने मुक्ति पाइँदैन भनेर चाहिँ कतै पनि लेखेको छैन। तर एउटा साङ्केतिक रूपमा चाहिँ उहाँले के भन्नुभएको छ भने यदि तिमीहरूले मेरो मासु खाएनौ भने अथवा मेरो कचौराबाट पिएनौ भने तिमीहरूले जीवन पाउँदैनौ भन्नुभएको छ। तर यो भन्दै गर्दाखेरि यो के भनेको भन्ने कुरो फेरि पछाडि प्रश्न लेखेको छ। त्यो भनेको उहाँको शरीरलाई सम्झनको निम्ति, उहाँको रगतलाई सम्झनको निम्ति र यसु चाहिँ हामीभित्र हुनको निम्ति, यदि पवित्र आत्मा हामीमा आउनु भएन भने हामीमा जीवन हुँदैन भन्ने कुरो उहाँले जोड्दै हुनुहुन्छ। र नयाँ करारमा अर्को ठाउँमा के भनेको छ भने यो रगत मेरो सम्झनाको निम्ति सधैँ गर्ने गर, यो शरीर टुक्रिएको सम्झनामा अक्सर यो रोटी भाँच्ने गर भनेको छ। भनेपछि अहिले त्यसपछिदेखि के गरिएको छ भने यसुको शरीरलाई सम्झनाको निम्ति एउटा रोटी चाहिँ टुक्राएर एकैचोटि सबैजना क्रिस्चियनहरू सँगै बसेर खाने चलन छ। र अङ्गुरको जुसलाई चाहिँ यसुले हाम्रो निम्ति रगत बगाउनु भएको थियो भन्ने सम्झनाको निम्ति एउटै कचौराबाट पिउने गरिएको छ। अब यहाँ मासु रगत खान पर्ने भन्ने कुरो बाइबलले गरेको पनि छैन, तर सम्झनाको निम्ति रोटी र दाखरस अङ्गुरको रसलाई प्रयोग गर भनेको छ। सोही अनुसार अहिले हामीले प्रयोग गरिरहेका छौँ।
येशूले मर्ने बेलामा मेरो बुवा पनि हुनुहुन्छ भनेको छन्, त्यो बुवा चाहिँ को हो?
यसु मर्ने बेलामा मात्रै होइन, यसु नै सेवा सुरु गरेदेखि नै उहाँले एकजनालाई बुबा भनेर पुकारिरहनुहुन्थ्यो। उहाँले चाहिँ अब्बा भनेर पुकार्नुहुन्थ्यो, परमेश्वर पिता भनेर पुकार्नुहुन्थ्यो। अब बुबा भनेको त्यतिकै थाहा हुन्छ। यहुदीहरूले जसलाई अब्बा पिता भनेर पुकार्थे उसलाई नै यसुले अब्बा पिता भनेर पुकार्नु भएको, अर्थात् यहोवा परमेश्वर, जसलाई चाहिँ यहुदीहरूले हाम्रो परमेश्वर भनेर पुकारा गर्थे, सारा सृष्टिको मालिक भनेर धर्मशास्त्रमा लेखिएको छ, हो उहाँलाई नै बुबा भनेर पुकार्निन्छ। तपाईँले यहुदी धर्मशास्त्रमा हेर्नुभयो भने त्यहाँ परमेश्वरलाई चाहिँ सम्बोधन चाहिँ बुबा भनेर सम्बोधन गरेको पाइन्छ, अब्बा पिता भनेर चाहिँ सम्बोधन गरेको पाइन्छ। त्यस्तै येशूले पनि परमेश्वरलाई चाहिँ मेरो पिता, मेरो बुबा भनेर चाहिँ मर्ने बेला मात्रै होइन, आफ्नो सेवा गर्ने क्रममा चाहिँ मलाई मेरो पिताले पठाएको हो, म पिताले पठाए अनुसार नै म गर्दैछु भन्दै हुनुहुन्छ। भनेको येशूले जसलाई अब्बा पिता अथवा बुबा भन्दै हुनुहुन्छ त्यो यहुदीहरूले जसलाई बुबा भनेको उहाँ नै बुबा अथवा यहोवा परमेश्वर हो। र बाइबलमा प्रष्ट रूपमा लेखेको छ येशूले चाहिँ यहोवालाई नै बुबा भनेर पुकार्नु भएको कुरा हो भनेर। अनि कतिजनाले भ्रम छर्ने काम पनि गरेको पाइन्छ यो कुरालाई, येशूले त बुबा भनेर पुकारेको थियो, त्यो त कृष्ण होइन र भन्ने कुराहरू गर्नुहुन्छ। यो चाहिँ झुटो हो, यस्तो हावा कुराहरू नफैलाउँ। उहाँले कहिले पनि कृष्णको नाम लिनु भएको छैन, उहाँले चाहिँ यहोवा परमेश्वर भन्नुभएको छ, यहोवालाई नै बुबा भन्नुभएको छ। बाइबलमा प्रष्ट छ, यहुदीहरूले जसलाई अब्बा पिता अथवा यहुदीहरूले पुकार गरेको बुबा नै येशूले भनेको बुबा हो। त्यो त प्रष्ट बाइबलमै पढ्न पाइन्छ।
सबैभन्दा पुरानो डिएनए सनातनको र सबैभन्दा पुरानो भाषा संस्कृत भनेर अहिले विज्ञानले प्रमाणित गरिसकेको छ।
यो चाहिँ एउटा भ्रम फैलाएको हो। एकदमै प्रष्ट रूपमा तपाईँले गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ, च्याट जिपिटीमा गएर सर्च गर्न सक्नुहुन्छ। जुन संस्कृत भाषा नै पुरानो कोड रहेको र सबैभन्दा पुरानो चाहिँ के त डिएनए सनातनको भन्ने, यो चाहिँ एउटा समूहले एकदमै ठुलो भ्रम फैलाएको, यो सबै झुटो कुरा हो। तपाईँले मानिसले भनेको सुन्नुभन्दा, मैले भनेको सुन्नुभन्दा बरु तपाईँले चाहिँ एकचोटि गुगलमा सर्च गरेर हेर्नुहोस् होइन, च्याट जिपिटीमा गएर सोध्नुहोस्, यो झुटो कुरा हो। किनभने डिएनए सबैभन्दा पुरानो चाहिँ सनातन धर्मको, हिन्दू धर्मको भन्ने छैन। पहिलो डिएनएमा त न क्रिस्चियन छ, न हिन्दू छ, न मुसलमान छ, न यहुदी छ, कसरी सनातनको भन्न सकिन्छ पहिलो डिएनए? र साइन्सले कहिले पनि सनातनको भनेको छैन। उनीहरूले भेटाएको कुराहरू कुनै पनि धर्मसँग जोडिएको छैन। यो जसले जोड्दैछ उसले चाहिँ भ्रम फैलाइरहेको छ।
अहिलेको विज्ञानले किन सनातनको शास्त्रमा मात्र खोजी गरिरहेको छ?
विज्ञानले सनातन शास्त्र मात्रै होइन, विज्ञानले खोजिरहन्छ। पहिलादेखि र अहिलेसम्म धेरै कुराहरू खोजिरहेछ। खोज्ने क्रममा हिन्दूको शास्त्र पनि खोजिरहेको छ, बाइबल त झन् कति खोज्यो खोज्यो, बाइबलको त झन् पुरै नै खोजिसकेको छ होइन, अझ नै खोज्दैछ। वैज्ञानिकले आफ्नो प्रोजेक्ट हुन्छ उनीहरूको, कोहीले हिन्दू शास्त्रमा खोज्छन्, कोहीले मुसलमानको शास्त्रमा होइन, अनि कतिले चाहिँ हिन्दू शास्त्रमा। अब त्यो कुन कुन शास्त्रमा खोज्छन् त्यो हाम्रो कुरो भएन। उनीहरूलाई खोजुन्, खोज्न मन लागेको, कोहीले आकाशमा खोजिरहेका छन्, कोहीले समुद्रमा खोजिरहेका छन् होइन, कसैले रुख बिरुवामा खोजिरहेका छन्, कसैले धर्मशास्त्रहरूलाई खोजिरहेको छन्। यो त उनीहरूको अध्ययन हुनुहुन्छ। अब जुन कुरा अरूले खोजिसकेको छैन त्यो कुरातिर खोज्नतिर लाग्छन्। अब त्यो भएर कोही कोही व्यक्तिले हिन्दू शास्त्रमा खोजिरहेछन्, कोही कोहीले क्रिस्चियनहरूको शास्त्रमा, कतिले यहुदीको शास्त्रमा, कतिजनाले मुस्लिमहरूको शास्त्रमा, कतिजनाले बौद्धहरूको खोज्दैछन्। यो खोज्दै जानुको पछाडिको रहस्य त केही पनि छैन। त्यो भनेको जसले जुन कुरामा अध्ययन गरेको छैन त्यो अध्ययन गर्नुपर्ने हुन्छ। र बाइबलको चाहिँ धेरै नै मान्छेले खोजिसकेको र बाइबलको चाहिँ धेरै नै पत्रहरू र धेरै अक्षरहरू र त्यहाँ भएका स्थानहरू सबै खोजिसकेको भएर अब सायद अब बाइबलमा खोज्न पर्ने कुरो केही छैन जस्तो लाग्छ मलाई पनि, किनकि सबै कुरो त इतिहास पनि लेखिसकेको छ, सबै सत्य कुराहरू भेटाइसकेको छ। अब हिन्दू शास्त्रमा भेटाउन बाँकी छ, किनभने कतिवटा कुराहरू भेटाएकै छैन, किनभने कतिवटा कुराहरू लेखेका कुराहरू पृथ्वीमै छैन। त्यो भएको कारणले अब हिन्दू शास्त्रतिर लागेको हुनसक्छ।